साथीहरू, यहाँहरूलाई स्वागत छ। हामी अंग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज र इङ्ग्लिस ग्रामर सिक्ने क्रममा छौँ। योभन्दा अर्को भिडियोमा हामीले नाउनका प्रकारहरूको बारेमा चर्चा गरिसकेका छौँ। नाउनलाई 5 प्रकारमा विभाजन गर्न सकिन्छ: proper noun, common noun, collective noun, material noun र एब्स्ट्र्याक्ट नाउन गरेर। यसै गरी नामलाई गर्न सकिने र गर्न नसकिने गरेर काउन्टेबल र अनकाउन्टेबल नाउनमा पनि विभाजन गर्न सकिन्छ भन्ने कुरा हामीले अलिकति हेरिसकेका छौँ। र अब हामीले यसमा कस्तो नाउनलाई काउन्टेबल नाउन भन्ने र कस्तोलाई अनकाउन्टेबल नाउन भन्ने विषयमा चर्चा गर्छौँ। जुन नामलाई गन्ती गर्न सकिन्छ त्यो नामलाई काउन्टेबल नाउन भनिन्छ। काउन्ट भनेको गन्ती गर्नु, एबल भनेको समर्थ, अर्थात् काउन्ट गर्न एबल, योग्य, समर्थ, गर्न मिल्ने नामलाई चाहिँ काउन्टेबल नाउन भनिन्छ, अर्थात् गणनीय नाम भनिन्छ। अब यहाँनिर हेरौँ, काउन्टेबल नाउनको अगाडि अङ्कको प्रयोग गरेर, म्याथमेटिकल नम्बरको प्रयोग गरेर, गणितीय अङ्कको प्रयोग गरेर हामीले त्यसलाई काउन्ट गर्न सक्छौँ। 1 parrot, 2 dogs, 3 books, 4 tables, 5 tables, 6 tables, 2 tables हामीले गर्न सक्छौँ। 1 parrot, 2 parrot, 3 parrot, 4 dogs, 2 dogs, 3 dogs, यसरी चाहिँ हामीले म्याथमेटिकल नम्बरको प्रयोग गरेर काउन्टेबल नाउनलाई चाहिँ काउन्ट गर्न सक्छौँ। अब अर्को हेरौँ, काउन्टेबल नाउनको सिङ्गुलर र प्लुरल नम्बर हुन्छ। सिङ्गुलर एक वचन, एउटा मात्रै बुझिने पनि हुन्छ, एकभन्दा बढी बुझिने पनि हुन्छ काउन्टेबल नाउन। अर्को फेरि हामी यसभन्दा पछाडि अनकाउन्टेबल नामको सिङ्गुलर प्लुरल हुन्छ हुँदैन भन्ने विषयमा फेरि चर्चा गर्छौँ। जस्तो सिङ्गुलर ओन हर्स छ, हर्स एउटा सिङ्गुलर भयो, टु हर्सिज प्लुरल भयो, one shop, 4 shops, one man, 3 men, one house, 10 houses। यहाँनिर सिङ्गुलर र प्लुरल अर्थात् काउन्टेबल नाउनलाई सिङ्गुलर र प्लुरल गर्न सकिन्छ। अब काउन्टेबल नाउन यदि सिङ्गुलर छ भने यसको भर्ब पनि सिङ्गुलर हुन्छ, यदि काउन्टेबल नाउन प्लुरल छ भने भर्ब पनि प्लुरल हुन्छ। अब भर्ब कुन अवस्थामा प्लुरल हुन्छ, कस्तो भर्बलाई प्लुरल भनिन्छ, कसरी भर्ब प्लुरल बनाउन सकिन्छ र प्लुरल भर्ब र सिङ्गुलर भर्ब कसरी चिन्ने भन्ने विषयमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ। अर्को भिडियोमा चर्चा भइसकेको छ, तपाईँहरूले भिडियो हेर्नुहोला। सबै यो ग्रामरको फुल प्याकेजै छ हाम्रो चाहिँ, थुप्रै भिडियोहरू छन्, तपाईँहरूले हेर्नुहोला। त्यसको लागि भिडियो नछुटाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला please. A book is on the table, यहाँनिर अ बुक एउटा छ, त्यो इज सिङ्गुलर हो, a book is on the table. अनि त्यसै गरी a dog was on the table, अब त्यो डग सिङ्गुलर छ, त्यो वाज पनि सिङ्गुलर हो, इज पनि सिङ्गुलर हो। इजको प्लुरल आर हुन्छ, वाजको प्लुरल वेयर हुन्छ। अब यो उदाहरण हेरौँ फेरि, the book are on the table, the books are on the table, त्यो बुक्स भन्ने बित्तिकै प्लुरल भयो, अर्थात् एकभन्दा बढी बुझिने भयो, त्यस कारणले प्लुरल भर्बको प्रयोग भयो यहाँनिर। त्यो डग्स वेयर बार्किङ भनेपछि डग्स भनेपछि धेरै कुकुरहरू छन्, डग्स वेयर बार्किङ कुकुरहरू भुकिरहेका थिए भनियो, प्लुरल सब्जेक्ट प्लुरल भर्बको प्रयोग भएको छ। अब काउन्टेबल नाउनको अगाडि चाहिँ एएन अर्थात् डिटर्मिनरको प्रयोग गर्न सकिन्छ, अर्थात् काउन्टेबल नाउनले डिटर्मिनर लिन्छ। अ काउ, डिटर्मिनर भनेको आर्टिकल हो, AN, a cow, an apple, a computer, an umbrella. Countable noun singular छ भनेदेखि ए र एनको प्रयोग गर्नै पर्छ। अब ए र एन भनेको आर्टिकल हो, आर्टिकलको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा अर्को भिडियोमा हामीले चाहिँ व्याख्या गरेका छौँ, त्यो भिडियो हेर्नुहोला कृपया, त्यसबाट तपाईँ एकदम स्पष्ट हुनुहुन्छ, अरू केही पढ्नु पर्दैन। अब हेर्नुहोस् है त, कुन कुन नाम चाहिँ हामीले नामलाई 5 प्रकारको भन्यौँ, तर कुन कुन नाम चाहिँ काउन्टेबल हुन्छन् र कुन कुन चाहिँ अनकाउन्टेबल हुन्छन् भन्दा मूलत कमन नाउन र कलेक्टिभ नाउन चाहिँ काउन्टेबल नाउन हुन् भन्ने कुरा हामीले नबिर्सौँ। काउन्टेबल नाउनमा अन्तर्गत चाहिँ कमन र कलेक्टिभ नाउन पर्दछन् भन्ने कुरा हामीले नबिर्सौँ। साथीहरू, अब अनकाउन्टेबल नाउनको बारेमा चर्चा गरौँ। अब पदार्थ, म्याटर, लिक्विड, पिण्ड तथा अवधारणा, अवधारणा भनेको कन्सेप्ट, मेन्टल पिक्चरहरू जुन छन् यिनीहरू चाहिँ अनकाउन्टेबल नाउनको क्याटेगोरीमा पर्दछन्। अब अनकाउन्टेबल नाउनको अगाडि चाहिँ ए, 2, 3, 4 भनेर यसरी डिटर्मिनर अर्थात् म्याथमेटिकल नम्बरको प्रयोग गर्न मिल्दैन, हुँदैन। यदि हामीले गऱ्यौँ भने त्यो मिस्टेक हुन्छ। अ वाटर लेख्यौँ भने मिस्टेक हुन्छ, टु वाटर लेख्यौँ भने मिस्टेक हुन्छ, थ्री साल्ट लेख्यौँ भने मिस्टेक हुन्छ, फोर राइस लेख्यो भनेदेखि मिस्टेक हुन्छ। अब अनकाउन्टेबल नाउनको नामसँग चाहिँ, अनकाउन्टेबल नामसँग चाहिँ जहिले पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ। अघि हामीले भन्यौँ काउन्टेबल नाम चाहिँ सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर हुन्छ, काउन्टेबल नाम प्लुरल छ भने भर्ब पनि प्लुरल हुन्छ भनेर अघि हामीले चर्चा गऱ्यौँ। तर अनकाउन्टेबल नामसँग चाहिँ जहिले पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ, अनकाउन्टेबल नामको सिङ्गुलर र प्लुरल पनि हुँदैन। अब अनकाउन्टेबल नाउनको अगाडि चाहिँ ए र एनको प्रयोग गर्न सकिन्न। A honey, a tea, a milk, an oil, a ghee भनेर यसरी चाहिँ प्रयोग गर्न सकिन्न। तर अनकाउन्टेबल नाउनको अगाडि चाहिँ कुनै युनिट छ भनेदेखि चाहिँ नाप त्यो अनकाउन्टेबल नाउनलाई नाप्ने कति छ, 1 किलो छ कि 1 लिटर छ कि 1 मिटर छ कि भनेर नाप्ने त्यस्तो युनिटको प्रयोग भएको छ भने भएको अवस्थामा चाहिँ त्यहाँ ए र एनको प्रयोग गर्न सकिन्छ अथवा डिटर्मिनर म्याथमेटिकल नम्बरको पनि प्रयोग गर्न सकिन्छ। अब गोल्ड भयो, a kilo of gold, gold कति छ भन्दा अ किलो अफ गोल्ड, 1 kilo gold छ भन्दाखेरि त्यसको अगाडि चाहिँ एको आर्टिकलको प्रयोग भएको छ determiner. 2 litres of milk, हेर्नुहोस् त यहाँ 2 म्याथमेटिकल नम्बरको प्रयोग भएको छ, 2 litres of milk. 5 kilos of घिउ कति छ भन्दा 5 किलो छ भन्नुपर्दा चाहिँ त्यहाँ युनिटको प्रयोग भएको छ। युनिटको प्रयोग भएको कारणले गर्दा घिको अगाडि चाहिँ 5 को युज भयो। त्यसै गरी 3 लिटर्स अफ हनी, मह 5 लिटर छ भन्दाखेरि त्यहाँ युनिटको अगाडि चाहिँ डिटर्मिनरको प्रयोग भएको छ। अब नामलाई 5 प्रकारको भनेर हामीले चर्चा गरिसकेका छौँ। अघि हामीले चर्चा गऱ्यौँ कमन नाउन र कलेक्टिभ नाउन चाहिँ काउन्टेबल नाउन अन्तर्गत पर्दछन् भनेर हामीले चर्चा गरिसकेका छौँ। अब प्रोपर नाउन, मेटेरियल नाउन र एब्स्ट्र्याक्ट नाउन चाहिँ अनकाउन्टेबल नाउनको क्याटेगोरीमा पर्दछन् भन्ने कुरा यहाँहरूले नबिर्सौँ। अब केही डिटर्मिनरहरू छन्, केही वर्डहरू छन् जुन चाहिँ कुनै काउन्टेबल नाउनको अगाडि मात्रै प्रयोग हुन्छन्, कुनै अनकाउन्टेबल नाउनको अगाडि मात्रै प्रयोग हुन्छन्, कुनै चाहिँ काउन्टेबल र अनकाउन्टेबल बोथमा प्रयोग हुन्छन्। अब त्यो हेरौँ त। अब मेनी र सेभरल भन्ने जुन वर्ड छन् यी पनि डिटर्मिनर हुन्, यिनीहरू काउन्टेबल नाउनको लागि मात्रै प्रयोग हुन्छन्। यसै गरी मच भन्ने डिटर्मिनर अनकाउन्टेबल नाउनको लागि मात्रै प्रयोग हुन्छ। तर अल, एएलएल, अल भन्ने जुन डिटर्मिनर छ यो चाहिँ बोथ काउन्टेबल र अनकाउन्टेबल दुवैको लागि प्रयोग हुन्छ। यसै गरी अ फ्यु काउन्टेबलको लागि मात्रै प्रयोग हुन्छ, अ लिटल अनकाउन्टेबलको लागि मात्रै प्रयोग हुन्छ, इनफ काउन्टेबल र अनकाउन्टेबल दुवैको लागि प्रयोग हुन्छ, अ नम्बर अफ काउन्टेबलको लागि मात्रै प्रयोग हुन्छ, अ बिट अनकाउन्टेबलको लागि प्रयोग हुन्छ। त्यसै गरी सम चाहिँ काउन्टेबल र अनकाउन्टेबल दुवैको लागि प्रयोग गर्न सकिन्छ। अब यसै गरी अ लार्ज नम्बर अफ काउन्टेबलको लागि, अ लार्ज अमाउन्ट अफ अनकाउन्टेबलको लागि, एनी बोथको लागि, अ मेजोरिटी अफ काउन्टेबलको लागि, अ लार्ज क्वान्टिटी अफ अनकाउन्टेबलको लागि, a lot of both countable र अनकाउन्टेबल दुवैको लागि। त्यसै गरी ए र एन काउन्टेबलको लागि अनि अनकाउन्टेबलको अगाडि चाहिँ ए र एनको प्रयोग हुँदैन, दको प्रयोग गर्न सकिन्छ। अर्थात् दको प्रयोग चाहिँ काउन्टेबल र अनकाउन्टेबल सिचुएसन अनुसार दुवैको अगाडि प्रयोग हुन्छ। त साथीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि र इङ्ग्लिस ग्रामर सिक्नको लागि हामीले थुप्रै भिडियोहरू अपलोड गर्दैछौँ। त्यसकारण सबै भिडियोहरू हेरेर इङ्ग्लिस ल्याङ्ग्वेजमा, इङ्ग्लिस ग्रामरमा दक्षता हासिल गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सो that तपाईहरुलाई भिडियो आइराख्छ। सब्सक्राइब गरे बापत यहाँहरूले केही पे गर्नु पर्दैन। धन्यवाद।